नमस्कार यहाँहरू सम्पूर्णलाई। हाम्रो यो चिचिलाको 3 नम्बर वडा बेसी टोल स्थित धुवा छाँगा भन्ने ठाउँमा हामी आज यो देवीटारे टिम चाहिँ आइपुगेको छौँ। हाम्रो यहाँ सानो भाइ, यहाँ अर्को यो
निकै ह्यान्डसम छ।
यहाँ हाम्रो भान्जाहरू दाईहरू, हामी एकदम यो रमित हेर्नको लागि आइरहेको छौँ।
अब त पानी
भाइ कस्तो लाग्यो धुवा छाँगा?
बबाल एकदम होइन,
यता सानो भाइ
एकदम दमदार। ए दमदार त भन्नु मिल्दैन नि छाँगालाई, एकदम दामी छ,
हाम्रो अलिकति थोरै हाइट नपुगेर आगो बाल्न नसकेको दाइ।
एकदम राम्रो छ। यो चाहिँ हाम्रो चिचिला गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने धुवा छाँगा भन्ने ठाउँमा हामी आइपुगेका छौँ। वडा अध्यक्षको साथ पौडी खेल्नु चाहिँ भने सकिएन है।
ल धन्यवाद मेरो दाजु। भतिज ससुराली यतै हुँदैछ, के छ विचार?
यता हो यता भिडियो यता।
अब कुरा नगर्नु न यार।
एक दुई शब्द त हानिदिनु पर्यो।
दाजु के छ, हामी यो घुम्न आएको यो अवसरमा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
ठिक छ, ठिक छ, एकदम ठिक छ, ठिक छ, एकदम ठिक छ, ठिक छ, एकदम हो।
हो फाइन हो भान्जा सिरी
हेलो,
एकदम फिट फाइन हो।
फिट फाइन, फिट फाइन।
ओके मेरो भतिज,
एकदम ठिक छ। छाँगामा आइयो रमाइलो गर्नु।
हामी छाँगा नै हेर्न सक्छौँ। यो ठ्याक्कै यो धुवा छाँगा भन्दो रहेछ।
अब यसमा
यो चाहिँ यसमा
पुरै धुवाँ नै आउँछ नि त नि।
पुरानो संस्कार संस्कृति पनि जोडिएको छ भन्ने छ, तर त्यसमा हामीलाई कुनै त्यस्तो खालको ज्ञान नभएकोले हामीले यो केही पनि भन्न सकिएन।
पुरै धुवाँ आउँदो रहेछ नि त्यहाँबाट।
यो धुवा छाँगामा चाहिँ ठ्याक्कै धुवा नै आएर एकदम यहाँ चाहिँ कुहिरोकै रूपमा धुवा निस्किने गर्दो रहेछ।
हिउँदोमा मात्र आएको थियो कि, सानो थियो कि, बर्खा बेला चाहिँ ठुलो हुन्थ्यो अहिले ठुलै।
त्यो मुनि चाहिँ जानै नसकिने रहेछ, त्यो पानीको फोहोराले भिजाइहाल्ने रहेछ।